दर्शन, आज हामी नाथ सम्प्रदायको बारेमा कुरा गर्नेछौँ। सनातन धर्म यस्तो धर्म हो जहाँ कण कणमा आध्यात्मिकता झल्किन्छ। आध्यात्मिकतालाई खोज्नलाई, देख्नलाई विभिन्न प्रयासहरू गरिसक्नु भएको छ र यो प्रयास गर्ने क्रममा ठुल्ठुला सन्त ऋषिमुनिहरूले आत्मा के हो, परमात्मा के हो, भगवान के हो भनेर खोज्नलाई धेरै प्रयास गरिसक्नु भएको छ। अब मनुष्यहरू छन्, उहाँहरू आफ्नो मूलसँग छुटिसक्नु भएको छ, कट भइसक्नु भएको छ र अब मनुष्यलाई त्यो मूलसँग जोड्न छ। र त्यो मूल के हो? मूल भनेको यो जगतको सृष्टिकर्ता परमात्मा। अब कुनै सुपरनेचुरल पावर जो यो सारा संसारलाई चलाइरहनु भएको छ, नियन्त्रित गरिरहनु भएको छ। र अब यो यस्तो शक्ति हो, अब कसैले उहाँलाई भगवान, कसैले गड, अल्लाह, जुइस, अब कोही राम भन्नुहुन्छ, कोही शिव भन्नुहुन्छ। अब आफ्नो आफ्नो बुद्धिको हिसाबले उहाँहरूले यसरी देख्नु भएको छ। अब त्यसलाई देखिसकेपछि अब कोही व्यक्तिहरूले, कोही समूहहरूले यो पनि भन्नुभयो कि यो आध्यात्मिकतालाई चाहिँ हाम्रो डेली लाइफ व्यवहारिकतामा ल्याउनु पनि त पर्यो। अब परलोक सँगसँगै यो लोकको बारेमा पनि सोच्नु पर्यो। अब यस्ता व्यक्तिहरू जसले चाहिँ परलोक र यो लोकलाई जोड्ने काम गर्नुहुन्थ्यो, त्यस्ता व्यक्तिहरू चाहिँ धेरै ऋषिमुनि सन्तहरू बनिसक्नुभयो। अब त्यही कारणले अब धेरै ठाउँमा, विभिन्न ठाउँहरूमा विभिन्न सम्प्रदायहरू फैलिन थाल्यो, फस्टिन थाल्यो। अब जसले जुन मार्ग बताउनु भयो त्यही मार्ग पन्थ बन्न थाल्यो। अब र यसलाई अझ सरल तरिकाले भन्नुपर्दा एउटा श्लोकले वर्णन गर्छ जुन फारसीमा छ, त्यसलाई म नेपालीमा एक्सप्लेन गर्नेछु। अब हामी जुन आसनमा बसेर, स्थानमा बसेर पूजा गर्छौँ, जुन एउटा पवित्र कपडा बिछाएको हुन्छ, अब हाम्रो के अरे इस्लामिक धर्मले जुन कपडामा बसेर गर्नुहुन्छ, हाम्रो सनातन धर्ममा पनि गरिन्छ पूजा गर्दाखेरि, त्यो कपडालाई हजुरको गुरु या भगवान्ले भोलि हाम्रो रक्सीमा, मादक पदार्थमा भिजाएर ल्याए भन्नुभयो भने ल्याउनुहुन्छ। किनभने हजुरलाई थाहा छ कि त्यो गुरु कुन मार्गमा चलेर परमात्मासम्म पुगिसक्नुभयो। अब जुन मार्गमा चलेर परमात्मामा पुगिसक्नुभयो त्यो त उच्च मार्ग हो, त्यो त सही मार्ग हो भन्ने थाहा भइसक्यो। त्यसैले त्यो मार्ग फलो गर्नलाई गुरुलाई फलो गर्नु पर्यो, गुरुमाथि पूर्ण विश्वास राख्नु पर्यो। अब गुरुले जुन मार्ग लिएर जानु भएको छ, अब जुन मार्गमा फलो गर्दै पुगिसक्नु भएको छ, अब त्यो मार्गलाई फलो गर्दै जाने हो भने त हामी पक्कै पनि परमात्मा पुग्नेछौँ, हैन? अब मनुष्य त्यत्तिको अज्ञात त छैन कि मार्गै नचिनोस्, नथाहा होस्। त्यसैले गुरुमाथि विश्वास राख्नु पर्यो। अब एउटा पन्थ छ जसले चाहिँ यहाँ गुरुलाई सर्वश्रेष्ठ भन्छ, गुरुभन्दा अरू केही छैन, त्यो हो नाथ पन्थ। अब नाथको पनि धेरै नाथहरूमध्येमा अब भनिन्छ कि सबसे उच्च, सबसे ठुलो चाहिँ गुरु हुन् र गुरुको आशीर्वादले नै मनुष्य जातिको विकास हुन्छ, उत्थान हुन सक्छ। नभए मनुष्य जातिको उत्थान हुन सक्दैन। अब यो गुरु शिष्य परम्परा चाहिँ नाथ सम्प्रदायबाट नै चल्दै आएको छ र चलाउनु भएको छ। अब यो परम्परा चाहिँ एकदम कडा र कठिन छ। अब नाथ सम्प्रदायको अब यो सुरुवातकर्ता चाहिँ हाम्रो उहाँ चाहिँ हो आदिनाथ, आदिनाथ मानिन्छ। उहाँलाई कहीँ ठाउँमा श्रीनाथ पनि भनिन्छ, कहीँ ठाउँमा आदिनाथ, यसरी दुई नामले बोलाइन्छ। अनि उहाँको स्वरूपलाई यसरी वर्णन गरिएको छ कि नाथ सम्प्रदायमा कि उहाँको लेफ्ट साइडमा परम ब्रह्म, परम गुरु महादेव विराजमान हुनुहुन्छ। ल उहाँको राइट साइडमा चाहिँ इच्छा, उहाँको निजा शक्ति, इच्छा शक्ति चाहिँ महामाया विराजमान हुनुहुन्छ। र बीचमा चाहिँ अखण्ड पूर्ण शिवत्वको उदाहरण गर्ने हुनु उहाँ विराजमान हुनुहुन्छ श्रीनाथ। अब उहाँकै यो सारा संसार अखण्ड रूप हो। उहाँले नै अब यो सारा संसारलाई मार्ग देखाइरहनु भएको छ र उहाँ नै मोक्ष प्रदान गर्ने हो र उहाँ नै संसारमा सबैभन्दा पहिला योगको स्थापना गर्नुभयो र यसो भन्नुभयो कि योग बिना चाहिँ कुनै पनि पन्थ या वेदान्त या सङ्घ या मीमांसा यो केही पनि अगाडि विकसित हुन सक्दैन। बिना योगको मनुष्य जातिहरूले आध्यात्मिकलाई प्राप्त गर्न सक्दैन। त्यही भएर संसारभित्र जति पनि जो जो हुनुहुन्छ, जो पनि सम्प्रदाय हुनुहुन्छ, उहाँहरूले मान्नुहुन्छ योग सम्प्रदायलाई। उहाँ जस्तै बौद्ध योग, जैन योग आफआफ्नो हिसाबले विकसित गर्दै आइरहनु भएको छ। अब जब यो योगको 5 यम छ, त्यही नै बौद्ध धर्मको 5 शील हो र यो योगको 5 यम नै जैन धर्मको रत्न हो, 5 रत्न हो। र हाम्रो हिन्दू सम्प्रदाय सनातन धर्ममा चाहिँ जे पनि पन्थहरू छन्, जो पनि उभिनु भएको छ, जहाँ पनि फैलिनु भएको छ, उहाँहरू योगको बिना अगाडि बढ्न सक्नु हुँदैन र सक्नु भएको छैन। सृष्टि के भने सृष्टिकर्ता चाहिँ हाम्रो महानारायण महादेवलाई चिनिन्छ। ल हाम्रो सनातन धर्ममा चाहिँ 3 तरिकाको आगम छ। एक वैष्णव आगम, अब अर्को शैवागम र अर्को शाक्त आगम। र वैष्णव आगममा पनि यो मानिन्छ कि सबैभन्दा पहिला योगको पाठ चाहिँ महादेव शिवजीले नै पढाउनु भएको हो। अब शिवले नै पढाउनु भएको पाठ नाथ सम्प्रदायमा फैलिँदै गइरहेछ र उहाँ नै प्रबन्धक पनि हो। उहाँलाई नै सबैको प्रबन्धक मानिन्छ। नाथ सम्प्रदायमा धेरै गुरुहरू, ऋषिहरू हुनुहुन्छ, जसमध्ये चाहिँ 9 मात्रै प्रसिद्ध हुनुहुन्छ। पहिलो भर्तरी। भर्तरी एक उच्च कोटिको ऋषि हुन्, जसले चाहिँ आफ्नो राजपाट सम्पूर्ण राज्यलाई त्यागेर हिँड्नु भएको थियो। यसरी उहाँलाई चाहिँ पहिलो श्रेणीमा राखिन्छ। र दोस्रोमा कृष्णपाद, कृष्णपादपछि गोपीचन्द, चौथोमा चटपटीनाथ, पाँचौँमा रेगरनाथ, छैठौँमा गेहनीनाथ, सातौँमा पचङ्गीनाथ, आठौँमा जलन्धरनाथ र अन्त्य नौमा गोरखनाथ। अब गोरखनाथ पछि पनि अरू धेरै मान्यहरू आउनुभयो, तर 9वटा नाथहरूलाई चाहिँ सर्वपूज्य मानिन्छ, उहाँहरूको चाहिँ पूजा हुन्छ शिवको अवतारको रूपमा। यो सबै 9वटा चाहिँ शिवका अवतारहरू हुन्। उहाँहरूले सिद्धि प्राप्त गर्नुभएको छ। अब सिद्धहरू पनि धेरै छन्। अब जसले सिद्ध प्राप्त गरिसक्नुभयो उहाँहरू गइसक्नुभयो। 84वटा सिद्धहरू छन्। गोरखनाथले सबैभन्दा कठिन तपस्या गर्नुभयो हिमालयमा गएर। त्यो तपस्याको कारण फलले महादेव प्रकट हुनुभयो र आफ्नो शिवत्व, उहाँले आफ्नो शिवत्व दिनुभयो महादेवले। आदिनाथ चाहिँ साक्षात् शिवबाट ज्ञान प्राप्त गर्नुभएको, भगवान शिवले आफ्नो शिवत्व उहाँलाई दिनुभएको थियो। जुन समय अब भगवान महादेव उहाँको सामु प्रकट हुनुभएको थियो, त्यो बेला चाहिँ महादेवको कानको कुण्डल चाहिँ एकदम प्रकाशित, एकदम सूर्यमान यस्तो चमक थियो कि उहाँले भगवानलाई हात जोडेर त्यो कुण्डल माग्नुभयो, बिन्ती गर्नुभयो। अनि मलाई हजुरले शिवत्वको गुण दिनुभयो, मलाई यो दुईटा कुण्डल पनि दिनु। अब यो त अँध्यारो ज्ञानको प्रकाश हो अँध्यारोको लागि।
अन्धकार हटाउनका लागि यो मेरो कानको कुण्डलले सबै मनुष्य जातिहरूमा अन्धकार हटाएर उज्यालो फैलाउँछ। अब जो अन्धकारमा छ, जो गलत दिशामा गएको छ, जो अज्ञानी छ, जसलाई ज्ञानको केही पनि थाहा छैन, उहाँहरूलाई केही आइडियै छैन, उहाँको मार्ग के हो, त्यसको लागि चाहिँ यो एउटा बत्ती हो, उज्यालो हो। अब जहाँ म उभिन्छु त्यहाँबाट चाहिँ यो प्रकाश फैलिनेछ। तर अब अज्ञानीको त भलो हुन सक्दैन कहिले पनि। त्यसैले अब मैले कुण्डल लाएपछि चाहिँ यो सबै प्रकाशित हुन्छ, यसरी भन्नुभयो। उहाँले अझै पनि बिन्ती गर्नुभयो कुण्डल दिनुहोस् भनेर। अब महादेवले कुण्डलको प्रदान गर्न सक्नु भएन, तर कुण्डलको छाया चाहिँ उहाँलाई प्रदान गरिदिनु भयो, दिनुभयो। त्यसैले त्यसपछि चाहिँ आदिनाथले यो कुरा कम्पलसरी गरिदिनु भयो सबै नाथ सम्प्रदायमा कि हरेक नाथले चाहिँ कानमा कुण्डल लाउनुपर्छ। हो, त्यही भएर चाहिँ कुण्डल धारण गर्नलाई कानमा दुलो बनाइन्छ, छेडिन्छ र कुण्डल धारण गरिन्छ। सामान्य मनुष्य जातिहरूले चाहिँ उहाँलाई कानफट्टे साधु पनि भन्नुहुन्छ। र त्यही कुण्डल देखेर विद्वानहरूले नाथ सम्प्रदायका मनुष्यहरू सन्तहरू हुनुहुँदो रहेछ भनेर चिन्नुहुन्थ्यो, अभिवादन गर्नुहुन्थ्यो, नमस्कार गर्नुहुन्थ्यो। यो चाहिँ भगवान् शिवले संसारको अन्धकारलाई हटाउनका लागि प्रदान गर्नुभएको भनेर चिनिन्थ्यो। मोक्ष प्राप्त गर्नका लागि, दिशा देखाउनका लागि दिनुभएको। महादेवले जो आदिनाथलाई दिनुभएको थियो, उहाँले आफ्नो सम्पूर्ण ज्ञानहरूलाई चाहिँ सबै क्षेत्रमा बाँडिदिनु भयो। अनि मच्छिन्द्रनाथ पनि भनिँदो रहेछ। अब मच्छ भनेको माछा, सबै ज्ञान चाहिँ मच्छिन्द्रनाथलाई दिइदिनु भएछ। शिवरूपी नारद उहाँले चाहिँ मच्छिन्द्रनाथलाई दिनुभयो। अब यसो मच्छिन्द्रनाथको धेरै कहानीहरू सुनिन्छ। त्यसमध्येमा चाहिँ तिनवटा चाहिँ अलिकति लोकप्रिय छ। त्यसमध्ये एउटा कहानी चाहिँ के हो भने स्वामी कार्तिकेय उहाँले चाहिँ आफ्नो कुल आगम समुद्रमा फ्यालिदिनु भयो। त्यो कुल आगम भनेको कुल देवी, कुल भनेको देवी, अकुलको अर्थ हुन्छ शिव, देवी शिव। अब जब कुल फ्यालिदिनु भयो, देवीको उपासना पूजा गर्ने, आगम गर्ने तान्त्रिक हुनुहुन्थ्यो, उहाँले फ्यालिदिनु भयो। सनातन धर्ममा दुईटा परम्परा छ, निगम परम्परा र आगम परम्परा। निगमको परम्पराको आधार चाहिँ वेद हो। जो निगममा आधारित चिजहरू छन् त्यसलाई चाहिँ वेदमा आधारित पनि भनिन्छ। सबै तन्त्र विद्याहरू साङ शक्तिको आधारमा, शिवको शक्तिको आधारमा अब यसरी मान्दै आउनु भएको छ। अब यसरी हिँड्नु भएको छ। उहाँले चाहिँ सनातन धर्ममा आगम भनेर भनिन्छ। देवीको आगम भनेको देवीको तन्त्र। अब त्यो तन्त्रलाई फ्यालिदिनु भयो स्वामी कार्तिकेयले, उठाएर फ्यालिदिनु भयो समुद्रमा। कुल आगमै फ्यालिदिएपछि अनि नष्ट हुन थाल्यो। अब त्यो त पलायन हुन थाल्यो, देवीको त स्तुति हुन छोडिसक्यो। देवीको नाथ सम्प्रदायमा यो कुरा भनिएको छ कि पुराण पनि भनिएको छ कि शिव कश्मीरको एकजना सबभन्दा ठुलो विद्वान अभिनव गुप्ताले पनि भन्नुभएको छ कि बिना शक्तिको शिव चाहिँ शव हो। अब ईको जुन ईको मात्रा छ अब यो शब्दमा, अब तन्त्रमा त्यो चाहिँ एक एक शब्द गरेर बनिनेछ। ईको मात्रा चाहिँ जुन छ शिवमा, त्यो नै हटेपछि शव मात्रै रहन्छ। त्यसैले भनिएको हो कि शक्तिको बिना शिव चाहिँ शव मात्र हो। शक्तिको खोजको लागि चाहिँ शिव महादेवले आफै नै समुद्रमा डुब्की मार्नुभयो। त्यो जुन आगम थियो त्यसलाई चाहिँ एउटा माछाले खाइसक्नु भएको थियो। महादेव खोजेको खोजे, यता खोज्नुभयो, यता खोज्नुभयो, उता खोज्नु छैन। अनि बल्ल कहीँ भेटिएको थिएन। बल्ल उहाँको त्यो जुन कुण्डल थियो त्यसको चमकले त्यो माछाको पेटभित्रको आगम देख्नुभयो र 12 वर्षसम्म माछाको पेटभित्रै थियो।
भेटिएको थिएन। जब भेटियो अनि उहाँलाई शङ्करले त्यो माछालाई बाहिर निकाल्नुभयो अनि मार्नुभयो र आगमलाई निकाल्नुभयो। जुन आगम त्यो माछाको पेटबाट निस्किएको थियो त्यही भएर त्यसलाई मच्छेन्द्र आगम भनिएको छ। अब यो एउटा कहानी हो, प्रसिद्ध कहानी मच्छिन्द्रनाथजीको। र अर्को कहानी चाहिँ के छ भने प्रसिद्ध जुन हामी सुन्न सक्छौँ, जो चाहिँ पार्वती पर्वतमा, माथि पर्वतमा बसिरहनु भएको थियो र महादेवसँग कुरा गरिरहनु भएको थियो। महादेवको मुखबाट जुन वाणी निस्किरहेको थियो पार्वतीको प्रश्नको उत्तर दिनका लागि, त्यसलाई चाहिँ आगम भनिन्छ, त्यसलाई नै तन्त्र पनि भनिन्छ। अब शिवको मुखबाट जुनसुकै समय वाणीहरू निस्किया छ, जुन शक्तिलाई सुनाउनु भएको छ त्यसलाई विभिन्न तन्त्रहरू बनेको छन्, त्यसलाई नै तन्त्र भनिन्छ। अब जति पटक भन्नुभएको छ त्यति पटक नै तन्त्रहरू, वाणीहरू, तन्त्र बन्दै गइरहेको छ। यसरी नै एक दिन पार्वतीजी बसिरहनु भएको थियो महादेवको प्रतीक्षामा। महादेव आउनुभयो अनि महादेवको त्यो एउटा स्वरूप देखेर अनि उहाँ अचम्मित हुनुभयो। अनि उहाँले सोध्नुभयो, यो हजुरको कस्तो स्वरूप हो? महादेवले पुरै मुर्खुण्डको माला लगाउनु भएको थियो। पार्वतीले सोध्नुभयो अनि महादेवले के भन्नुभयो भने, तिमी हरेक पटक मरेको मरे गर्छौ, ज्यान गएको गइ गर्छ, तिमीले आफ्नो शरीर त्याग गर्छौ, तर म तिमीलाई त्याग गर्न सक्दिनँ। त्यसैले म तिम्रो टाउकोलाई आफ्नो हृदयसँग राखेर सँगै धारण गरेर हिँड्छु। अब तिमीले त कतिचोटि जन्म लिन्छौ, कतिचोटि मर्छौ, त्यतिचोटिकै यो टाउकोहरू हुन्, यो मुर्खुण्डहरू हुन् भन्नुभएछ। पार्वती अचम्म मान्नुभयो। अनि पार्वतीले भन्नुभयो, त्यसो भए म पटक पटक मरिरहन्छु, त्यसो भए म हजुर चाहिँ अमर हुनुहुन्छ, मलाई पनि अमर हुने मन्त्र सिकाउनुहोस्, वाणी सिकाउनुहोस् केही, म पनि अमर हुन चाहन्छु भन्नुभयो। महादेवले भन्नुहुन्छ, यो मन्त्र सबै समक्ष सबै सामु भन्न मिल्दैन, यसको लागि गोपनीय एउटा ठाउँ चाहिन्छ। यदि हरेक मनुष्य कसैले सुन्यो भने कोही पनि मर्दैन, सबै अमर हुन्छन्। अनि यो संसारमा एउटा तिलको दाना राख्ने ठाउँ पनि हुँदैन, सबै अमर भइजान्छन्। त्यसैले यो मन्त्रलाई पाउनका लागि या मैले भन्नका लागि एकदम गोपनीय, कसैले नसुन्ने ठाउँमा भन्नुपर्छ। र यसरी भनेर महादेवले पार्वतीलाई समुद्रको बिचोबिच लैजाउनु भयो। त्यहाँ लगेर एउटा नाउमा बसाएर उपदेश दिन थाल्नुभयो, कथा सुनाउन थाल्नुभयो। अब त्यो अमर कथा सुन्दा सुन्दै पार्वतीलाई त निन्द्रा लाग्यो, उहाँ त निदाउनु भयो। कथा त एकदम रोमाञ्चक रोचक थियो, तर पार्वती निदाउनु भयो। तर त्यो नाउको मुनि चाहिँ एउटा ठुलो माछा चाहिँ सुनिराख्नु भएको रहेछ। माछाले, महादेव त आफ्नो कथामा तल्लीन मग्न हुनुहुन्थ्यो, सुनिराख्नु भएको थियो। पार्वती निदाइसकेपछि त्यो माछाले चाहिँ महादेवको कथामा हमा ह मिलाइरहेको रहेछ। अनि जब महादेवले आफ्नो कथा सकेर नाउ लिएर फिर्ता जान लाग्नुभयो, तब पार्वतीले भन्नुभयो, महादेव मैले त कथा पूर्ण सुनेको छुइनँ, किन फिर्ता जान लाग्नुभयो? अनि महादेवले भन्नुभयो, अनि यत्रो बेरसम्म को हो त मसँग हमा ह गर्ने भन्नुभयो। अनि त्यसपछि यताउता हेर्दाखेरि महादेवले देख्नुभयो कि नाउको मुनि एउटा ठुलो माछा रहेछ। माछालाई बाहिर निकाल्नुभयो। अनि यत्रो ठुलो थियो त्यो त, विशाल थियो माछा पनि। अनि त्यो त बोलिरहेको थियो, के अरे जवाब दिइरहेको रहेछ महादेवको कहानीलाई। अनि महादेवले भन्नुभयो, तैँले छल गरेर धोका दिएर बिना कसै नथाहा पाइकन ज्ञान प्राप्त गरिस्, अब तर यो एक दिन तैँले यो ज्ञान सबै बिर्सिनेछस्। ज्ञान त लिइसकिस्, अब यो ज्ञान लिएको बापत त यो संसारको सर्वश्रेष्ठ पुरुष बन्छस्, तर एक दिन गएर यो सबै ज्ञान तैँले बिर्सिनेछस्। त्यही ज्ञानको कारणले त्यो माछा निस्किएर ज्ञानी बन्नुभयो, मच्छेन्द्र बन्नुभयो, मच्छिन्द्रनाथ बन्नुभयो, जसले चाहिँ शिवजीबाट डाइरेक्ट ज्ञान प्राप्त गर्नुभयो। अब उहाँ त एकदम बडा ज्ञानी हुनुहुन्थ्यो, किनकि डाइरेक्ट ज्ञान प्राप्त गर्नु पाएको थियो। तन्त्रको एकदम ज्ञानी हुनुहुन्छ अभिनव गुप्ता, उहाँले चाहिँ यसलाई चाहिँ अर्को रूप दिनुभएको छ। भन्नुभएको छ कि संसारको सबै जति छन् चक्र, मायाका चक्रहरू, महामायाका चक्रहरू, त्यो चाहिँ वृत्ति आत्मा चक्र हुन्।
अब योगमा 5 वृत्ति छन्। मनुष्यको योगा चित्त वृत्ति निरोध। अब जबसम्म यो यसको विरोध हुँदैन, जबसम्म यो टुट्दैन, त्यो मानसिक शान्ति चाहिँ पाइँदैन। यो माया भनौँ जाल जति छन्, जबसम्म यो छल कपट माया सबै सबै हुन्, यसलाई जबसम्म छिन्न भिन्न गरिँदैन, तबसम्म तोडिँदैन, तबसम्म अगाडि बढिँदैन। अब मानसिक शान्ति पनि पाइन्न। अब यो मायाजाल बिछिया छ चारैतिर। तान वृत्त्यान र वृत्त्यात्मक विचारलाई चाहिँ तोडेर चाहिँ त्यसलाई चाहिँ छिन्न भिन्न पार्नेलाई चाहिँ मच्छेन्द्र भनिन्छ। उहाँले चाहिँ यसरी भन्नुभएको छ, साकार र निराकारको जुन द्वन्द्व छ त्योभन्दा पनि माथि उठेर उहाँलाई साकार भनिँदैन, उहाँलाई अलग निरञ्जन भनिन्छ। अलगको मतलब जो देखिँदैन र निरञ्जनको मतलब जो पुरा छ, पर्फेक्ट छ, उहाँ पर्फेक्ट हुनुहुन्छ। यो साधारण आँखाले देख्न सकिँदैन। र जो यो अलग निरञ्जन हुनुहुन्छ उहाँ नै मच्छेन्द्र हो। र मच्छेन्द्रनाथको उत्पत्तिको बारेमा यो तिनवटा कथा चाहिँ अलिक प्रसिद्ध छ। उहाँ जो मच्छिन्द्रनाथ हुनुहुन्छ उहाँ चाहिँ आदिनाथबाट सबसे दुनियाँको सबसे पहिलो नाथबाट ज्ञान प्राप्त गर्नुभएको र संसारमा फैलाउँदै हिँड्नुभएको अनि आफ्नो सारा ज्ञानहरू चाहिँ शास्त्रहरूमा दिनुभयो। हठयोग प्रदीपिका र घेरण्ड संहिता अब यसरी फैलाउँदै जानुभयो। अब आफ्नो सारा ज्ञानहरू शास्त्रमा दिइदिनु भयो। यो सब योगमा वर्णन गरिएको छ। अब यो योग यस्तो चिज हो जो कोही सम्प्रदायले बिना अपनाए अगाडि बढ्न सक्दैन। अब जसले पनि योग गर्न चाहन्छन्, योग क्रिया गर्न चाहन्छन्, योगको शक्ति प्राप्त गर्न चाहन्छन्, शक्तिलाई जगाउन चाहन्छन्, सबैभन्दा पहिले तिनवटा क्रिया गर्नुपर्छ। ती क्रिया हुन् बन्द। अब जब तीन बन्द लगाउनुहुन्छ तब कुण्डलिनी जाग्छ। फर्स्ट हो मूलाधार बन्द, जसलाई मूल बन्द पनि भनिन्छ, र दोस्रो उद्दान बन्द र तेस्रो जलान्धर बन्द। हामीसँग 10 द्वार छन्, किनकि हामीसँग 10 द्वार छन्। जबसम्म त्यो बन्द हुँदैन तबसम्म अब काहीँ न काहीँबाट शक्ति बाहिर निस्कन सक्छ। बन्द लगाउनुको मतलब आफ्नो शक्तिलाई आफूभित्रै समाहित राख्नु, समाहित गरेर राख्नुलाई यो तीन प्रकारको बन्द दिनुभएको। यो बन्द गरे बापत चाहिँ योगको साधना हुन्छ, नभए हुँदैन। जो मच्छिन्द्रनाथ हुनुहुन्छ यो सारा दुनियाँमा यसरी नै प्रचार गर्दै हुनुभएको थियो। जब कामाख्यामा पुग्नुभयो, अब कामाख्यामा भनिन्छ कि पार्वती आफ्नो पुत्र र पुत्रीलाई कोखमा लिएर विराजमान हुनुहुन्छ। कामाख्या मतलब आसामको क्षेत्र, आसामको क्षेत्र मतलब तान्त्रिकहरूको अड्डा। अब तान्त्रिकहरूले के गर्नुभएको थियो भने त्यहाँ जे जे बनाउनु भएको थियो सब विकृत थियो। वज्रयान र सहजयान भन्ने चाहिँ त्यसले चाहिँ त्यो दुईटा तन्त्रले चाहिँ एकदम विकार फैलाइरहेको थियो। जब त्यो बौद्ध तन्त्र हाम्रो सनातन धर्ममा आयो, त्यो कलाचार तन्त्र बन्यो। अब त्यो कामाख्यातिर चाहिँ बौद्ध तन्त्रको एकदम ठुलो प्रभाव छ। वज्रयानभित्र चाहिँ 5वटा बन्द दिएको छ, जसमा चाहिँ अहिले मनुष्य डुबेका छन्, मनुष्य जाति फस्नु भएको छ। मांस, अनि मदिरा, मीन, मुद्रा र मैथुन, यसरी 5 बन्दमा चाहिँ एकदम डुब्नु भएको छ। अहिले मनुष्य जातिहरू सबै फस्नु भएको छ। अब यो साधन चाहिँ पतनको साधन हो, यसरी भन्नुभएको छ। जब अब मच्छिन्द्रनाथ त्यहाँ गएर ज्ञान अब साधना गर्न खोज्नुभयो, तब वज्रयान र सहजयानमा फस्नुभयो। र उहाँले फसेर के गर्नुभयो भने उहाँ त्यहाँको ठुलो पत्ली वन, त्यो वनलाई चाहिँ दुईटा महिलाहरूले राज गर्नुहुन्थ्यो, मङ्गला र कमला। मङ्गला र कमलाले राज गर्नुहुन्थ्यो। र त्यहाँ एकदम नृत्य नाचहरू हुन्थ्यो। अब हाम्रो मच्छिन्द्रनाथ त्यहाँ कात्यवनमा फस्नुभयो। त्यहाँको 16,000 स्त्रीहरू, नाटकीहरू त्यहाँहरू बस्नुहुन्थ्यो। त्यो उहाँहरूको अड्डा थियो। अनि उहाँहरूप्रति एकदम आशक हुनुभयो, उहाँहरूप्रति तल्लीन हुनुभयो, डुब्नुभयो। अब जब उहाँको शिष्य चेलाहरू खोज्दै खोज्दै उहाँलाई यताउता हुँदै खोज्दै पुग्नुभयो, गुरुहरूले त हामीलाई ज्ञान दिने भन्नुहुन्थ्यो, कहाँ पुग्नुभयो भन्दै खोज्दै खोज्दै हिँड्दा पत्ली वनमा पुग्नुभएछ। अब पत्ली वनमा के भइरहेछ, के के भइरहेको थियो सबै देख्नुभयो। अब उहाँले जब त्यहाँ पुग्नुभयो, उहाँहरूलाई प्रवेश दिइएन, बाहिरै रोकियो, किनकि योगीहरू प्रवेश निषेध छ भनियो, महिलाहरूको मात्रै प्रवेश छ भन्नुभयो। अब उहाँहरू जबरजस्ती आउन खोज्नुभयो भने उहाँहरूको बलि चढाइनेछ भनेर यसरी आदेश आयो। यहाँ त खालि नृत्य कलाहरू भएको मान्छे मात्रै आउनु पाइन्छ भनेर यसरी खबर पाइयो। उहाँहरू प्रवेश गर्न पाउनु भएन। गोरखनाथजी पनि त्यहाँ पुग्नुभयो। अब उहाँलाई पनि रोकियो, उहाँलाई प्रवेश दिइएन। अब त्यहाँ चाहिँ एउटा राम्रो सुन्दर स्त्री, नृत्य गर्ने स्त्री छिर्न लाग्नु भएको रहेछ। अनि उहाँले उहाँकै रूप धारण गरेर उहाँ सँगसँगै पछि पछि लाग्नुभयो, नृत्य सुरु गर्नुभयो। अब गोरखनाथले जो स्वरूप लिनुभएको थियो उहाँले पनि आफ्नो नृत्य प्रस्तुत गर्न थाल्नुभयो। जब उहाँ नाचिरहनु भएको थियो, उहाँको घुङ्ग्रुबाट एकदम अजीब तरिकाको आवाजहरू निस्किरहेको थियो, जस्तै निकल मच्छेन्द्र गोरख आया, निकल मच्छेन्द्र गोरख आया, यस्तो आवाज आइरहेको थियो। अब यो आवाज मच्छिन्द्रनाथले सुन्नुभयो अनि यो आवाज कहाँबाट आइरहेछ भनेर पुरा हेर्न थाल्नुभयो। त्यहाँ त कोही थिएन। अनि दुईजना नाचिरहेको देख्नुभयो। अनि एकजनाको घुङ्ग्रुबाट एउटा आवाज आएको थाहा पाउनुभयो। त्यतिखेर चाहिँ गोरखनाथले चाहिँ हात जोडेर भन्नुभयो, प्रवचन दिन थाल्नुभयो कि अनि संसारमा पहिलो पटक पहिलोचोटि यस्तो उदाहरण छ कि एउटा शिष्यले आफ्नो गुरुलाई प्रवचन दिनु पर्यो, किनकि मच्छिन्द्रनाथले सबै आफ्नो ज्ञान बिर्सिसक्नु भएको थियो। दर्शन।